शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला DMK official.
झापाको दमक 1 स्थित सरकारी अस्पताल दमक अस्पतालमा सेवा विस्तार गरिएको छ। शुक्रबार एक कार्यक्रमका बीच दमक नगरपालिकाका प्रमुख रोमनाथ ओलीले उद्घाटन गरे। करिब 1.5 वर्षदेखि सञ्चालनमा आएको दमक अस्पतालले शुक्रबारबाट आकस्मिक सहित अन्तरङ्ग सेवा सुरु गरेको छ। अस्पतालको सेवालाई प्रभावकारी बनाउने उद्देश्यले 24 घण्टा आकस्मिक सेवा सहित अन्तरङ्ग सेवा सुरु गरिएको अस्पतालका अध्यक्ष जीवन सेवा कटेलले बताए। उनका अनुसार उपस्वास्थ्य चौकीबाट 1.5 वर्ष अघि सरकारी अस्पतालका रूपमा मान्यता पाएको सो अस्पतालमा आकस्मिक सेवा सञ्चालन गर्न स्थानीय बासिन्दा र विभिन्न सङ्घ संस्थाको सहयोगबाट सुरुवात गरिएको छ। आकस्मिक कक्षको पूर्वाधार निर्माण गर्ने उद्देश्यले करिब रु 20 लाख बढीको सहयोग दिएको अस्पतालले जनाएको छ। हाल आकस्मिक कक्षमा 9 बेडसहित फार्मेसी राखिएको छ। अस्पतालले यसअघि पोस्टमार्टम सेवा समेत दिँदै आएको छ। यस अवसरमा नगर प्रमुख ओली, उपप्रमुख गीता अधिकारी, प्रमुख प्रशासकीय अधिकृत गणेश तिम्सिना लगायतले दमक अस्पतालबाट उपलब्ध हुने स्वास्थ्य सेवालाई स्तरीय बनाउन सबै लाग्नुपर्नेमा जोड दिएका थिए। अस्पतालमा 6 जना विशेषज्ञ डाक्टरसहित ल्याब, भिडियो एक्सरे लगायतका अत्यावश्यक सेवा समेत उपलब्ध रहेको अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विपिन पाण्डेले जानकारी दिए। कार्यक्रममा आकस्मिक कक्ष सञ्चालनका लागि सहयोग पुर्याउने दाताहरूलाई समेत सम्मान गरिएको थियो। अस्पतालले आकस्मिक सेवाको उद्घाटन सुरु गरेसँगै ज्येष्ठ नागरिकलाई निशुल्क उपचार गर्ने जनाएको छ।
शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला DMK official.